ल्याएको हो घरबाट। कस्तो राम्रो मौसम है, आनन्दको गोठाला गर्दै हेर्नु लडीबुडी खेल्ने ठाउँको नि। देख्नुभयो यताको मौसम पनि परिवर्तन, एकैछिनमा अँध्यारो, एकैछिनमा पानी पर्छ, एकैछिनमा आकाश खुल्छ, देख्नुभयो है। लाल सलाम भन्दै हुन्छ त। यहाँ हेर्नु नि माटो परीक्षण, यसले चाहिँ साह्रै बनायो भाइहरूले, एकदम गाह्रो बनायो। यसरी तान्नुपर्छ, यसरी। यो माथिल्लै 150 किलोको अनि यताको छुट्टै यस्तो गरिन्छ। आज त अति नै भएन र गोबर हालेर खनिन्जेल भएछ नि हेर्नु नि, यस्तो गर्नु पर्दो रहेछ गोबर हालेर भाइ यसरी खन्दो रहेछ। ढुङ्गा कि माटो रहेछ? माटो रहेछ।
तर माटोसँग त तान्छ नि त।
कालो माटो पो रहेछ नि। ए। अघि त साह्रो पर्यो भाइहरूलाई। मेसिनबाट टेपले पनि नाप्नुपर्छ।
भएछ होइन, यता यता।
थोरै हान अझै
12 पुग्न लाग्यो भाइ, पुग्यो होइन अब त। अब उठाउनु। अब चाहिँ 12 मिटर पुग्यो। कस्तो गाह्रो पर्दो रहेछ भन न, घरि बोक्नु घरि उखाल्नु। यो चाहिँ उखाल्दै गरेको, यो चाहिँ उखाल्दै गरेको हो कि। आमा कति साह्रो पर्दो रहेछ उखाल्नु साह्रो पर्दो रहेछ उखाल्नु त।
भन त यतातिर।
माथि गएर नट लाउ त, यसको झर्न लागेछ।
झर्न लाग्यो
होइन नट
नट, ला सरिसकेछ त साँच्ची नै।
अलिक ढिला पार त उता। यहाँ कसेकै छ, कुन नढिला?
माथि हो माथि।
मलाई
झऱ्यो भने फुस्क्यो भने के हुन्छ, यतैपट्टि ढल्किरहेको छ।
यो चाहिँ 13 फिट गहिराइमा, 13 फिट गहिराइमा चाहिँ यस्तो रहेछ। 13 फिट गहिराइमा चाहिँ यस्तो आएको छ। जम्मा 12 मिटर तल खन्नु पर्ने है। सोरोरो जाँदैछ त। बल्ल बल्ल 9-10 दिनमा चाहिँ हाम्रो खनिसकेर अब भाइहरू अनलोड गर्दैछ सामान। पुरा भाइहरू अब जाँदैछ। अब त माथिको त अलिक हल्का होला काम होइन? जिन्दगीको सबैभन्दा गाह्रो चाहिँ यहाँ होला होइन?
थाहा हुन्थ्यो यहाँ गएर
हिजो तपाईँहरूको साथी आइपुग्नु भयो? ए
लाग्दैन यता।
ल काम सक्यो। आमामा भाइ पनि बलियो पो हुनुहुँदो रहेछ त, डह्रो हुनुहुँदो रहेछ।